हजुर।
अधिवेशनको लागि, होइन? विगतमा देखिएका मुद्दा र अहिले तपाईँहरूले अधिवेशनमा उठाएका मुद्दाहरू एउटै छन् लगभग।
हजुर।
सुनवाई भएन भन्ने आम नगरपालिकाहरूको त्यही मुद्दा नै आएका छन् जस्तो यो अधिवेशनलाई बढी भन्दा पनि तपाईँहरू आम नगरपालिकाहरूको सबैभन्दा बढी चुनौती आवश्यकताहरू के के हो?
हजुर। सम्पूर्ण नगरपालिकाको चुनौती र आवश्यकताको विषयमा हाम्रो चाहिँ त्यही खानेपानी, फोहोर व्यवस्थापन र अन्त्य डम्पिङ साइट भइहाल्यो। यी नै समग्रमा यही विषयवस्तु नै निस्किराखेको छ। त्यो स्थानीय तहको हेर्दाखेरि सम्पूर्ण स्थानीय तहको त्यो नै समस्याको विषयमा रहेको छ।
जस्तो यो त तपाईँहरूको सबैको समस्या भयो, शिक्षा, स्वास्थ्य भनेको सबैको समस्या भयो।
हजुर। हजुर।
जस्तो यो सङ्घबाट तपाईँहरूले अपेक्षा के गर्नु भएको छ भने सबै अहिलेसम्म जुन नगरपालिकाहरूले के भन्नुभएको छ भने हामीलाई बजेट कम भयो, ऐन कानुनहरू जस्तो भएन भन्ने कुराहरू गर्नुभएको छ।
हजुर, बनेन। हजुर।
अबको यो अधिवेशनबाट चाहिँ अपेक्षा के गर्नु भएको छ? तपाईँहरूलाई काम गर्न सहज हुन्छ 5 वर्षको कार्यकालमा?
अबको अधिवेशनबाट एउटा सक्षम नेतृत्वको चयन होस् सर्वप्रथम, अनि त्यसपछि त्यो नेतृत्वले हामीले सङ्घ र प्रदेशसँग जुन किसिमको हामीले मागहरू राख्छौँ अथवा स्थानीय तहमा जुन कुराहरूको आवश्यकता छ, ऐन नियम लगायत त्यहाँका आधारभूत आवश्यकताहरूको आवश्यकता छ, त्यसलाई परिपूर्ति गर्नको लागि हाम्रो स्थानीय सरकारको तर्फबाट पनि त्यो पहल हुन्छ र यो सङ्घले पनि त्यो सबै आवश्यकताहरू परिपूर्ति गर्नको लागि सङ्घसँग त्यो खालको दबाब गरेर ऐन नियम लगायतका आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि यो अधिवेशनबाट निर्वाचित हाम्रा प्रतिनिधिहरूले त्यो खालको काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।